माथि यो के हो पो, तोरी आएको छ कि साथीहरू। अनि गोड्नलाई चाहिँ अनि यो त खेर जान्छ। अनि यो खेर जानुभन्दा त बरु उखालेर यसलाई गुन्द्रुक हालेर एक छाक एक छाक चाहिँ
किन ठुलो नि कागती लगाएर अब दुख्छ त्यहाँ छोडिदिउँ।
गरिसक्यौँ। अब मम्मीले चाहिँ यहाँ राजमा गोड्दै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुनेछ।
خطير ودماغي بتعمل شايف عظمة.
सो हेलो नमस्ते सबैजनालाई, welcome back to my new video. So guys, हजुरहरू पनि एकदम धेरै सन्चै हुनुहुन्छ होला, अनि हामी पनि र म पनि सन्चै छु। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो जग्गा, मतलब हाम्रो, मेरो होइन, अब हाम्रै भनौँ न होइन, मम्मीले बुदारीमा लिनुभएको छ नि त थोरै जग्गा। अनि त्यहाँनिर हामीले आलुहरू के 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 रोपेको छौँ, अनि त्यो गोड्नलाई हामी चाहिँ आज जाँदैछौँ। सो साथीहरू हेर्नु, अनि आलु मात्रै छैन, त्यहाँ के के रोपेको छ, के के रोपेको छ, के के रोपेको छ, म तपाईँहरूलाई सबै देखाउँछु। र त मैले र मेरो मम्मीको मेहनतको फल हो साथीहरू। अब त्यो मैले र मम्मीले गर्दाखेरि यहाँ घरमा खर्च हुँदैन त्यति धेरै। सो साथीहरू म देखाउँछु के रहेछ कसो रहेछ। अहिले चाहिँ म जान्छु। अनन्या बुइन त कहाँ गयो कि बुदारी किन बजार होइन हौ, कहाँ गएको अन्त? अनि गुडिया पनि बोकेर हिँड्नुपर्छ। अब घुम्न गएको यता ओइ
ए अँ चिज बलै ल्याएको पर्छ।
के
यही यही ए अँ चिज बलै
रुन्ची। गाइजहरू हामी चाहिँ शान्ति चोक पनि आइसकेको छौँ। कहाँहरू पनि शान्ति चोक। सो साथीहरू आज चाहिँ लास्ट गरिन्छ होला, ढाड दुख्छ होला। अनि मैले तपाईँहरूलाई घरदेखि आएको पनि देखाइनँ, केही पनि गरिनँ। अनि हामी चाहिँ चिनेकै मान्छेकोमा आएको नि त, अनि पैसा बच्यो नि त। हजुर
अनि यहाँबाट एक बोरा मल अनि माथिबाट एक बोरा, यहाँबाट ल्यायो एक बोरा,
मल यहाँ त घर भात कहाँ छ नि त? अनि हेर्नु मम्मी, यहाँको घर भात कहाँ छ नि? घर भात कहाँ छ नि त त्यहाँको त?
यहाँबाट एक बोरा।
बाँसघारी नै बाँसघारी। बहिनी यहाँ छ, मम्मी यसरी हिँड्दै हुन्छ। बहिनी शान्ति चोक भन्छ, अमकको फलेको रहेछ। हामी चाहिँ हाम्रो खेत पनि आइसकेको छौँ, देख्न सक्नुहुन्छ हामी खासमा। मम्मी तोरी त कस्तो आएछ त अनि, यत्रो यत्रो छ त। भर्खर हानेको यही आलु गोड्न आएको हामी चाहिँ। यस्तो छ, यता चाहिँ फुलिसक्यो, यता चाहिँ यस्तो छ। अब स्टार्ट गरेँ मेरो कामको लागि। अनि यहाँनिर चाहिँ के भन्छ, आलुको माथि माथि यो के हो पो, तोरी आएको छ कि साथीहरू। अनि गोड्नलाई चाहिँ अनि यो त खेर जान्छ। अनि यो खेर जानुभन्दा त बरु उखालेर यसलाई गुन्द्रुक हालेर एक छाक एक छाक सबैलाई यताको छिमेकीलाई दिएर होइन, अनि अलिकति घरमा पनि लगेर, धेरै नै रहेछ नि त साथीहरू, अनि अलिकति घरमा पनि लगेर अनि यो उखाल्नु पर्ने अरे। अनि मम्मी चाहिँ उहाँनिर हजुरआमाले यो साग खानुहुन्छ कि भनेर मम्मी चाहिँ भन्न जानुभएको छ साथीहरू। मम्मी आउनुभन्दा अगाडि म छिट्टो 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 यता क्यामेरा पनि पक्रेर अनि यस्तो खालको छ क्या, हेर्नु नि साग पनि। यो चाहिँ मैले मेरो माइतबाट लिएर आएको थिएँ कि साथीहरू। अनि मम्मीलाई मैले अलिकति अलिकति भनेर 2-3 किलो जति लिएर आएको थिएँ। 2-3 किलो त हेर्नु न यत्रो बारी पो भरिएछ त। अब्बो मम्मी तपाईँले दिएको तोरीले त, तोरीको बिउले त यत्रो खेत भरिएछ साथीहरू। ए मम्मी मम्मीलाई पनि साथी भन्न थाल्छ कि साथीहरू, के भन्नु र अरू अरू कुरा यस्तै हो, जिन्दगानी दर्पण छ यस्तै छ जिन्दगानी। अनि मलाई त तोरी खान त यस्तो मजा लाग्छ नि साथीहरू, यस्तो मजा लाग्छ। तर आलु चाहिँ मैले अहिलेसम्म गोडेको छुइनँ। सो साथीहरू आज हेर्नु होला म कसरी चाहिँ आलु गोड्छु अब होइन, अहिलेसम्म मैले गरेको छुइनँ। म चाहिँ अब गर्नु पऱ्यो, अब आएपछि सिक्नु पऱ्यो होइन साथीहरू। अस्ति चाहिँ आलु रोप्नलाई चाहिँ आएको, अनि त्यहाँदेखि एकैचोटि आएको थिइनँ क्या साथीहरू म। अनि एक बिचमा एकैचोटि मम्मी दबाई हाल्न आउनुभएको थियो, अनि त्यति नै म चाहिँ त्यति बेला आएको थिइनँ। सो साथीहरू हेर्नुहोला गाइड्सहरू, म चाहिँ क्यामेरामा हेरेको छुइनँ, फोकस गरेको छुइनँ मैले, किनभने मेरो कामतिर फोकस छ, यता बोली पनि छ नि त। अनि मम्मीहरू चाहिँ आउँदै हुन्छ, हेर्न सक्नुहुनेछ। नलाने अरे मम्मी। हेर्नु हामीले चाहिँ मम्मी र मैले भएर चाहिँ आलु पनि गोडिसक्यौँ। अनि आलु गोडिसकेर मम्मी चाहिँ सिमीमा पानी हाल्नलाई पानी भर्न जानुभएको छ, पल्लो घरतिर पानी लिन जानुभएको छ साथीहरू। अनि म चाहिँ आलुमा दबाई हान्दैछु। हाम्रो आलु हेर्नु न साथीहरू, आलु गोडिसक्यौँ गाइजहरू। अनि यहाँनिर छ तोरी, अनि यहाँनिर चाहिँ म, अनि यहाँ दुईवटा फरुवा मागेर ल्याएको हामीले चाहिँ, हाम्रो छैन। अनि यहाँनिर चाहिँ बाटामा देख्नुभयो दबाई, आलुको दबाई। साथीहरू, हामीले चाहिँ यस्तो मिहिनेत किन गरेको भने आफूले फलाएर खाएको चाहिँ अलिक अर्ग्यानिक हुन्छ अरे, नत्र यहाँ आऊ जाऊ गर्ने भाडाले चाहिँ हामीले उतै किनेर पनि खान सक्छौँ होइन, तर अब आफै मिहिनेत गरेर खाएको चाहिँ राम्रो हो भनेर मैले चाहिँ मम्मीलाई मरिहत्ते गरेर यहाँनिर मागेर होइन, खेत मागेर अनि यहाँनिर मम्मीलाई रोपौँ न भनेर मैले मरिहत्ते गरेको साथीहरू। अनि हामीले चाहिँ आलु यत्रो बनाइसक्यौँ। अब फेरि अब एक हप्ताभित्रमा आउँछौँ हामी फेरि आलुलाई फेरि अब एकचोटि हाल्नुपर्छ अरे नि त दबाई। अनि आउँछौँ। अनि तोरी, आलु, सिमी, यो के अरे के को साग, बेथु, के के रहेछ, के के रहेछ साथीहरू। अर्ग्यानिक घर त यहीँ हुँदाखेरि त टिपेर खान हुन्थ्यो, टाढा छ। यस्तै छ साथीहरू, हेर्दै गर्नु होला के कस्तो हुन्छ, राम्रो लाग्छ राम्रो लाग्दैन। सो साथीहरू नराम्रो कमेन्ट नगर्नु होला, हामी यस्तै छौँ। गर्दै हुनुहुन्छ यहाँ देख्न सक्नुहुनेछ। यी यहाँ मम्मीले राजमा, यहाँ आलु, अनि यहाँमा चाहिँ यो के अरे तोरी, तोरी गुन्द्रुक हाल्ने अरे नि त मम्मीले। अनि त्यही भएर म चाहिँ तोरीको जरा काट्दैछु। म चाहिँ गाइजहरू हँसिया देख्न सक्नुहुन्छ, काट्ने पनि कस्तो खतरा छ यहाँ, कति सानो छ, बुइनी जत्रो, बुइनीले चलाउने कचिया जस्तो छ काट्ने पनि। अनि हामीलाई चाहिँ रात परिसक्यो, छिटो छिटो गर्नुपर्ने हुन्छ साथीहरू। यस्तै छ जिन्दगानी दर्पण छ यहाँ। अनि हाम्रो अनन्या चाहिँ उहाँनिर उता देखिरहनु भएको छ होला नि पछाडिको घर सानो हो, त्यहाँनिर खेल्दैछ त्यहाँको बुइनीहरूसँग। अनन्या चाहिँ अब यस्तै गन्थन त गर्नु होला, अनि के गर्नु र अरू के देखाउनु र। तोरी यसरी गर्नुपर्ने रहेछ, यस्तो जराहरू निकाल्नु कहिले केलाइसक्नु, यो मात्रै होइन ऊ पर पनि छ अझै रास रास छ, रास साथीहरू रास। गएर भात पकाएर बहिनी आइज। साथीहरू हाम्रो चाहिँ काम सकेर पनि गइसक्यौँ। रात पऱ्यो नि मम्मी, रात परिसक्यो, बाख्रा म्या म्या गर्दैछ। चटपटी खाएको यस्तो धेरै पिरो पिरो भएन तपाईँलाई?
म त कति मिठो भयो भोकले होला।
यस्तो धेरै पिरो।
चिया पनि उस्तै मिठो भयो।
ओ त्यस्तो चिया खानुपर्छ होला हौ मम्मी अब हामी।
साँच्चै? कति मिठो भयो नि कागती लगाएर, अब दुधको चिया छोडिदिउँ।
जाडोले म त भिडियो बनाउनु सकिनँ।
बोतल हालिस् भनेको?
अँ हालेको, चेन लगा लगा भन्नु।
होइन, ब्यागको चेन लगाएको।
लाग्दैन हौ चेनै यो।
झुल्ला बोक।
ए हिन्सीहरू छोडिदिनु यहाँ जाडो भएको बेलामा।
हुन्छ हेर उता बाटो छोड्दैन नि छोड्नु गाडी
हात पकाउँछु, हात हात। छिटो न, ढिलो भइसक्यो।
नानी ढिलो भयो।
यसलाई गाडी लान्छ अब, छोडिदिनु यसलाई, यसलाई ख्यामेर लान्छ है। गएको हामीहरू घर। हेरौँ म त यस्तो गरेर पनि यसले मलाई बोक्न लाउँदैछ। बहिनी। फेरि आ लु अलिक माथि आइज, माथि पनि गले। गाइज, ए गाइज, हामी बाटो क्रस गर्नुपर्ने हुनेछ गाइज। अलिक माथि आइज, गलिसक्यो साथीहरू। झमक्कै रात परिसक्यो होइन, अलिक माथि आइज, गले म चढिसकेँ।
गाइजहरू हुन्छ नि, अहिले चाहिँ नेक्स्ट डे पनि भइसकेको छ। अनि मम्मी चाहिँ हिजो उता मामालामै बस्नुभयो बुधबारेमै होइन। अनि ममता र म मात्रै यहाँनिर घरमा छौँ। अनि गाइजहरू हुन्छ नि, ममता र म मात्रै घरमा छौँ। अनि हेर्न सक्नुहुन्छ ममता कस्तो धेरै खुसी भएर बसिरहेको छ यता। हे ये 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 ल अनि त्यही हो। अनि हिजो मम्मी भएको के को मासु हो यो?
के को मासु हो त?
खसी हो?
मासु होइन, चना हो।
के हो त अनि? गाइजहरू मासु जस्तै देखेँ। अनि हिजोको मासु खै त?
कुकुरलाई दिएँ।
मर्छेस् है भन छिटो।
गाइजहरू हिजो मम्मी नभएको मौका पारेर हामीले सटाक सुटुक्क मासु पनि बनायौँ होइन। अनि यहाँ पनि छ यो खसीको मासु जस्तो देखिरहेको छ, तर यो चाहिँ मासु होइन रहेछ, यो चाहिँ एकदम के अरे ममता, यो चना।
चना।
चना के हो?
गेडा।
चना अनि त्यो गेडागुडीहरू के के को झोल हो होइन। मौका पारेर चाहिँ हुन्छ नि हामी चाहिँ मासुहरू बनाइरहेको हुन्छौँ होइन। मम्मी हुनुभयो भने चाहिँ खासै बनाउन पाइँदैन, हुन त पाउनु त पाइन्छ, तर मम्मीले एकदम धेरै किच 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 गर्नुहुन्छ नि त होइन। सो त्यही भएर चाहिँ हुन्छ नि हामी भए जस्तो रमाइलो तरिकाले बन्न त बन्दैन होइन। फेरि गाइजहरू होइन उठ्दा उठ्दै कति अहिले चाहिँ 11:30 12 बज्न आँटिसक्यो होइन। अनि त्यही नै हो, म त हेर्नु न कस्तो धेरै क्या, अब उठ्दाखेरि 11 बज्छ, खानासाना खाँदाखेरि 12-1 बज्छ। अनि मेरो लुगाहरू पनि यति धेरै धुनु छ होइन। मैले यति धेरै धोएँ, आधी चाहिँ मैले धोएँ, अब आधी ममताको पालो हो, किनकि ममताले एक्लै धुन सक्दिनँ भनेर मैले आधी चाहिँ धोइदिएँ, अनि अरू चाहिँ अब ममताले धोइदिन्छ होइन। Let's go, ममतालाई यो बारेमा हामी सल्लाह गर्नुपर्ने हुन्छ। ममता मेरो लुगाहरू सबै धोइदिएँ ल, आधी मैले त्यहाँ धोएर राखिदिएको छु, अब एउटा ट्र्याक छ अनि त्यो पखालेर सुकाउने मात्रै काम हो, बुझिस् नि? बुझिस् कि बुझिनस्? एकदम मजाले धुने नि त्यहाँ, बुझिस् नि?
जुन काई बनाएर लगाउँदा लगाउँदा गरेर काई बनाएर छोडेको त्यो चाहिँ मलाई छोडिदिएको।
सेतो ट्र्याक। अनि अरू मैले धोएँ नि त। अनि
आज त धुनु पनि त्यही भएर बिहान 7 बजी आज घाम लागेको।
म
आज तपाईँले आज निकेश पुरीले लुगा धुन्छ भनेर नि आज 7 बजी नै घाम लागेको देख्नुभयो नि।
हावा हावा कुरा चाहिँ नगरे, फेरि अरू बेला नि म धोइरहन्छु नि फेरि लुगा, अरू बेला नि गाइजहरू म धोइरहेको हुन्छु।
तपाईँले अरू बेला धुनु भएको थिएन नि लुगा कुरा चाहिँ रेकर्ड छ।
तर ममताले मलाई आज नराम्रो भने तँलाई त पखै त। मेरो चाहिँ खाना पनि आइसक्यो, हेर्न सक्नुहुन्छ। अनि ममताले चाहिँ मासु यहीँनिर हालिदिन्छ, हेर्नु नि कस्तो खालको रहेछ यो त।
नहालेको हुन्छु।
कतिवटा पिस थियो भन त?
तिनवटा कि चारवटा
उसले पनि खाइछ नि त आधी नै, तैँले पनि खाइस् नि त आधी नै होइन?
खाइनँ मैले।
ए ल म चाहिँ अब खाना खानुपर्ने हुन्छ। गाइज हुन्छ नि म चाहिँ घरमै छु होइन। अब चाहिँ मैले नुहाइ धुवाइहरू गर्नुपर्ने हुन्छ। अनि किनकि जाडोमा यति धेरै जाडो बढेको थियो हिजो अस्तिको दिनहरू यति धेरै जाडो थियो, म नुहाउन सकिरहेको थिइनँ। तर अहिले चाहिँ गाइजहरू एकदम जाडो एकदम कम्ती छ होइन, अनि एकदम मस्तसँग घाम लागिरहेछ होइन। अनि यही घाम लागेको मौकामा हामीले चाहिँ चौका हानिदिनु पर्ने हुन्छ। सो let's, अनि बाइकलाई पनि मैले नुहाइदिनु पर्ने भएको छ, हेर्न सक्नुहुन्छ त्यो रिमतिर कति धेरै फोहोर लागेको छ कि गाइजहरू। हुन त जति नुहाइदिए पनि होइन बाइक चाहिँ यत्तिकै फोहोर हुन्छ होइन। तर अहिले बाटोको कन्डिसनै यस्तो छ क्या, अनि अब बाटोको कन्डिसन यस्तो छ हुन्छ नि, बाइक जति धोए पनि फोहोरै हुन्छ भन्दा भन्दै अब हुन्छ नि नधुँदा पनि हुँदैन, किनकि मलाई चित्त पनि बुझ्दैन होइन। गाइजहरू हुन्छ नि नुहाइ धुवाइ गएर फ्रेस पनि भइसक्यो होइन। अनि अब चाहिँ हामी बिर्तामोड जान आँटेको। अनि यो मेरो गोप्रोको सेटअप रहेको छ। अनि ममता पनि एकदम रेडी भइसक्यो। अनि मेरो बाइक पनि यहीँनिर छ होइन। अनि किन जान आँटेको भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई एकछिनमा थाहा भइहाल्छ होइन। अनि त्यही हो, let's go guys, let's go. अनि मम्मी पनि मामालामै हुनुहुन्छ नि त। अनि मम्मी आज आउने अरे। अब मम्मी अब आइसके पछाडि अब मम्मीले त्यहाँ खै के के सामानहरू हुन्छ नि, मतलब के के हो के के सामानहरू चाहिँ मम्मीले चाहिँ उताबाट ल्याएको हुनुहुन्छ अरे भनेर भन्दै थिए ममताले। अब खै के हो मलाई केही थाहा छैन, के के हो ममता? यो के छ हौ दाइ?
मम्मी आउनु भएन।
मम्मीलाई हामीले पर्खेको, मम्मी पनि आउनु भएन, किनकि मम्मीले चाहिँ उताबाट चाहिँ हुन्छ नि सामान कि के लिएर आएको हुनुहुन्छ अरे होइन। अनि अब सामान ल्याएर आइसके पछाडि त मम्मीले बोक्न सक्नुहुन्न, अनि त्यही भएर चाहिँ हामी यसो गरेर हेल्प गरिदिउँ भनेको, खै मम्मी नै आउनु भएन के। त्यही भएर अलिक तनाव तनाव भयो, पर्ख्यौँ हामीले जे होस् आधी घन्टा समथिङ चाहिँ हामीले पर्ख्यौँ मम्मीलाई होइन, तर मम्मी आउनु नै भएन के। खै अब के गर्नु त नि, पर्खिन त डेन्जरै पर्खेको हो, आउनु भएन। अब खै त्यस्तै हो कुरा कहानी चाहिँ होइन। अनि बाटो ओभर बिगारेको छ क्या हाम्रोतिर चाहिँ, आम्मामामा धुलो त गाइजहरू, नेपाली भइसके पछाडि त धुलो त नि, नेपाली भइसकेर धुलो त खानै पर्यो एनी how, जसरी पनि धुलो होइन। सो त्यही नै हो, बाइकमा त जेमा पनि गाह्रो के, बाइकमा हुन्छ नि, पानी परेको बेलामा पनि गाह्रो, घाम लागेको बेलामा पनि गाह्रो, जाडोमा पनि गाह्रो, धेरै कुरामा गाह्रो छ गाइजहरू बाइकमा चाहिँ होइन। सो त्यही हो, पानी परेको बेला नि भिजिन्छ नि त, अनि लुगाहरू भिज्छ, धेरै कुराहरू गाह्रो छ नि पानी परेको बेलामा, हरेक कुराहरूमा गाह्रो छ बाइकमा होइन। कारहरूमा यस्तो गाडीहरूमा त कति धेरै सजिलो हुन्छ क्या, कसरी भन्नु न यस्तो गाडीहरूमा चाहिँ, किनकि पानी परेको बेलामा पनि होइन बाल मतलब हुँदैन क्या।
यस्तो हुन्छ नि त, पानी परेको बेलामा अब आनन्द हिटर सिटर चलाएर मस्त हिँड्न मजा आउँछ होइन। बाइकमा त माया कसम दिमाग खराब, रेनकोट ओढ, यता ओढ उता ओढ, के के ओढ ओढ होइन। धुलो ममताले एकदम मजाले मेकअप गरेकी रहेछ होइन। ममताको हालत एकदम खतरनाक भइसक्यो अब। अहिले एकछिनमा हालत हामी ममताको हेर्नुपर्ने हुन्छ, किनकि धुलो धुलो छ नि त। मैले अघि भनेको थिएँ कि ममता त पाउडरहरू लाउने काम नगर, नेचुरल पाउडर हुँदाहुँदै भनेको, किनकि नेपालमा नेचुरल पाउडर छ नि त। यस्तो हेर्नु त नेचुरल पाउडर हुन्छ, तपाईँहरूले खासै मजाले नेचुरल पाउडर देखेको हुनुहुन्न होला, तर मैले त मजाले नेचुरल पाउडरहरू देखिरहेको छु नि त। अनि अब यो बाटो चाहिँ बनाउनु पऱ्यो क्या, धेरै मान्छेहरू यार बाइकमा अस्ति पनि एकजना मान्छे मऱ्यो क्या यहाँनिर डाइभर्सनले गर्दाखेरि हुन्छ नि, धेरै मान्छेहरू एक्सिडेन्ट भइरहेछ क्या। अनि त्यो चिप्लो चिप्लो हुन्छ नि त, अब पानी हाल्ने काम भइरहेको हुन्छ, धुलो नउडोस् भनेर उनीहरूले पानी हालिदिएको हुन्छ होइन बाटो बनाउने मान्छेहरूले। अनि त्यहाँ पछाडि पानी हालिदिइसके पछाडि माटो रातो हुन्छ, मतलब माटोमा चाहिँ बाइकको चक्का चाहिँ एकदम छिटो चिप्लिन्छ क्या। मै दुईचोटि चिप्लिन लडेन खोजिसकेको थिएँ होइन, तर मैले त कसो कसो गरेर कन्ट्रोल गरेँ क्या। मै मतलब हुन्छ नि चिप्लेर झन्डैले फ्याँक भइसकेको थिएँ क्या। सो त्यही हो, एकदम धेरै गाह्रो। हाम्रो यतातिर चाहिँ गाइजहरू हुन्छ नि, सिटी पनि, बाइक पनि, अटो पनि, ठेला गाडा पनि सबै थोक के यही बाटोमा के सबजना यही बाटोमा थुप्रिन्छ के। त्यही भएर पनि हो क्या यो बाटो हुन्छ नि एकदम धेरै भिड भएको क्या।
होइन, पानी आउँदैछ त,
पानी आएको हो?
पानी पर्दैछ त, के हो यो?
हँ? पानी पर्दैछ।
ऊ ए ऊ त गाडीले हानेको होला हौ।
कसरी हानेको गाडीले? ए त्यो उयो गरेको क्या, भिजाइदियो साला।
फोन आयो
कसको फोन आएको? मेरोमा आएको होइन, मोबाइल झिक्न त।
तपाईँकोमा हो। हेलो, बिएनसी हस्पिटल।
ए होइन, पश्चिम स्टेट भन्न,
पश्चिम स्ट्यान्ड आउँदैछु म अरे।
आइसक्यौँ आइसक्यौँ भन्न। बोल्नै आउँदैन कि गाइजहरू ममतालाई त नि,
ए बासिरहनु ल।
ममतालाई अलिक बोल्नै जान्दिनँ गाइजहरू, तनाव छ। कहाँ हो भनेर सोध्दै हुनुहुन्छ, त्यो दिदी आइसक्नु भयो के, अनि त चाहिँ पश्चिम बिएनसी भन्छस्, फेरि बिएनसी आउनु भने फेरि के गर्नु, गाह्रो पो।
बिएनसी भने हो अरे, कहाँ छौ भन्नुभयो कि बिएनसी हस्पिटल भनेर हो अरे।
छ्याओ यार, कस्तो धेरै भिड यार। जित भोसडीलाई। ल हेर ल हेर ल हेर, हिँडिहाल्नु नि हौ, हिँडिहाल्नु। के मुला हेरेर बसेको, आइज न मलाई हान भने जस्तो हिसाबले हेरेर बस्छ यार। कस्तो दिमाग खराब लाग्छ भने नि मलाई यस्तो गर्दा चाहिँ यार। के गर्छौ बाटोमा गाडी नहिँडेर के हिँड्छ त, साइकल हिँड्छ त।
के गर्नु
छ्या ल हेर, छ्या दिमाग खराब भइसक्यो यार।
लु हेर कत्रो मार्दैछ हौ मलाई त। कुन दिशामा हुनुहुन्छ? हर्न मार्नु न।
अब कहाँ हुनुहुन्छ? फोन हान फोन हान फोन हान फोन हान। बाइकलाई चाहिँ हामीले यतै राखिदिनु पर्ने हुन्छ मस्तसँगले। ल यतै राखिदिनु पर्ने हुन्छ, यस्तै राखिदिउँ न। आजभोलि बाइक चोरीको घटनाहरू ओभर धेरै बढेको छ कि, अनि सो ह्यान्डल लक चाहिँ हामीले एकदम मस्तले लगाइहाल्नु पर्ने हुन्छ। एकैछिनमा आँखा झिमिक माल गायब भइहाल्छ क्या। अनि त्यही भएर ह्यान्डल लक चाहिँ आफै लाउनु पर्ने हुन्छ, किनकि आफ्नो साधनको आफैले ख्याल गर्नुपर्ने हुन्छ होइन। त्यो दिदीलाई फोन हानौँ न ल त।
फाइनली हामी कसलाई भेट्न आएको भन्ने कुरा तपाईँहरूले बुझिसक्नुभयो होला। यति राम्री ब्युटिफुल गर्ल, ए के छ त नि, हामीलाई सानो वेट गराएनन्,
होइन होइन, यो मान्छेले चाहिँ मलाई वेट गराएको, एक घन्टा अगाडि आयो भनेर मलाई चाहिँ।
मैले वेट गराएँ। तपाईँ अनि जयपुर भन्नु कस्तो छिटो आएको त हौ अनि आमा, अटो हो कि प्लेन हो अनि?
अनि म जयपुरबाट सिधै आएको, प्लेन हो प्लेन, मेरो पर्सनल प्लेन हो यो।
ल ल ल गाइजहरू हुन्छ नि एकदम बढिया मजा आयो। अब हामीले बिदाई गरिदिनु पर्ने हुन्छ, यसो टिका सिका पनि लगाइदिनु पर्ने हुन्छ रातो रातो। अब हुन्छ नि कहाँ तपाईँ चाहिँ कुन देश जान आँटेको अरे?
म दुबई।
दुबई। दुबई। अनि यो लगेज पनि कस्तो पिङ्क हो कि यो कुन
लाइट पर्पल हो, what you mean pink?
Pink पो बोक्नुपर्छ त तपाईँ त, पिङ्क पो बोक्नुपर्छ त होइन?
ल भित्रै घुसाइदियो क्यामेरा।
छोरी मान्छेले त पिङ्क बोक्दा मात्रै राम्रो देखिन्छ होइन?
यो चाहिँ के छोरा मान्छे बोक्ने हो? छोरा मान्छे कलर हो त लाइट पर्पल।
छोरा मान्छेले नि बोक्छ नि, फेरि बोक्नेहरूले त बोकिरहेको हुन्छ नि।
बोक्दैन लाइट पर्पल ल प्लिज, तिमी जस्तोले मात्रै भन्नु प्लिज।
ए ला म जस्तोले मात्रै बोक्ने, ल ल ल केही छैन होइन। मलाई यस्तो भेदभाव गरेको म जान्छु घरतिर। अनि ममता तँलाई के भन्नु छ त अब?
के भन्नु? रोइदेऊ न अस्तिको जस्तो एकपल्ट।
रोहित
नरुने आज।
यसो
ममता चाहिँ 3 दिन भयो रुको होइन, म जाने खबर सुनेर 3 दिन भइसक्यो ठ्याक्कै रुको।
भरे कमेन्टमा चाहिँ टक्क होस् रुनु फेरि गाह्रो हुन्छ।
अब आज चिनुन चाहिँ गिर्दिनँ, हामी देखाउँछौँ गाइस। भनिदिनु फेरि रिप्लाई गर्नु है म को हो भन्दाखेरि।
तर त्यस्तो चाहिँ नभन्नु होला, किनकि हाम्रो एकदम खतरा हो नि त दिदी चाहिँ होइन। ममताको एकदम बेस्ट फ्रेन्ड होइन ममता तेरो? ल गाइजहरू हाम्रो चाहिँ गाडी पनि आइसक्यो मितेरी। फाइनली डिक्कीभित्र चाहिँ लगेज हलाइ हुँदैछ। ल त्यही नै हो। अनि मैले चाहिँ फर्स्टको सिट भनेको थिएँ, तर फर्स्टको सिट भएन किनकि गाडी एकदमै धेरै प्याकिङ रहेछ होइन। अनि यो सिट भएछ यहाँको सिट होइन। अब के गर्नु, बाई बाई, राम्रोसँग जानु है, टेक केयर। ल
पछि भेट्नुपर्छ।
है त, मैले त्यहाँ भनिदिएको छु, मैले भनेको बुझ्नुभयो नि?
ल bye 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 guys.
Bye bye, take care है। मैले भनेको बुझ्नुभयो नि तपाईँले है त? ल त्यो तपाईँ हो यहाँको? बोल्दैन नि त हो। ल ल गाइज अब हामी जानुपर्ने हुन्छ, let's go. यहाँको सिट परेछ, यो सिट हो, यो सिट। ल बाई, देख्नुभयो भने बिदाई पनि गरियो। सो अब त्यही हो गाइज, अब सिधै हामी घर जानुपर्ने हुन्छ। अनि त्यही नै हो, सिधै हामी घर जानुपर्ने हुन्छ। यति धेरै गाडीहरू आउँछ यतातिर चाहिँ कुरै नगर्नु होइन। अनि त्यो अघिको जुन गाडी थियो नि, त्यो गाडी चाहिँ हाम्रै ड्याडीकै अर्को खालको गाडी हो। सो तपाईँहरू त गाडीमा ट्राभल पनि गर्न सक्नुहुन्छ। मैले त्यो गाडीको नम्बर पनि हालिदिइसकेको छु फेसबुकमा है। ल गाइड्स let's go है। अब हामी सिधै घर जानुपर्ने हुन्छ। अनि म आज जिमको लागि पनि फेरि भ्याउनु पर्ने छ होइन। अनि त्यही हो, म जिमको लागि पनि भ्याउनु पर्ने छ। मजा आयो जस, नराम्रो नराम्रो पनि लागिरहेछ। अब के गर्नु, दिदीको कामहरू पनि छ अरे होइन, दुबई बस्नुहुन्छ नि त यो दिदी, अनि त्यही भएर चाहिँ हुन्छ नि दिदीको कामहरू पनि रहेछ। अनि आफ्नो कामको लागि त अब जानै पर्यो होइन। त्यही नै हो, गाडीहरू ओभर धेरै आउँछ क्या यतातिर चाहिँ फेरि यार, तनाव छ। Let's go guys, अब ओभर धेरै आउँछ गाडीहरू। सो हेलो, चिनेको मान्छेहरू भेटिहाल्छ। यतातिर चाहिँ फेरि के हुन आँटेको रहेछ, कन्सर्ट सन्सर्ट त्यस्तै के हुन आँटेको होला यतातिर चाहिँ होइन। ल त गाडीको त नि बेउरै नै हुँदैन क्या, जहाँ मन लाग्यो त्यहीँ रोकिदिन्छ यार। कस्तो छ हौ यो ड्राइभरको अनुहार, मेसला, जहाँ मन लाग्यो त्यहीँ रोकिदिन्छ यार। घ्याच घ्याच पछाडि बाइकहरू छ, पछाडि यस्तो डिस्टर्ब भइरहेछ होइन, जहाँ मन लाग्यो त्यहीँ रोकिदिन्छ यार। के डिस्टर्ब गर्न मन लागेको होला यार। हुन त अब हामीले पनि त्यसरी भन्नु चाहिँ नहुने हो, तर यो रोक्ने मान्छे पनि उस्तै हो र रोकिदिने मान्छे पनि उस्तै हो के। अब रोक्ने मान्छे त अब जहाँ मन लाग्यो त्यहीँ रोकिदिइहाल्छ नि, मेन त अरू स्ट्यान्डमा पो रोक्नुपर्छ त यार, जहाँ मन लाग्यो त्यहीँ रोकिदिने यार, हावा जस्तो। छ्या, दिमाग नै खराब हुन्छ क्या।